यति बेला हामी नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रको दोस्रो दिनमा रहेका छौँ र एमालेको महाधिवेशनको आज तेस्रो दिनमा भृकुटी मण्डपमा यति बेला मनोनयन दर्ताको प्रक्रिया चलिरहेको छ र बिस्तारै नेकपा एमालेका महाधिवेशन प्रतिनिधि र त्यसैगरी नेता कार्यकर्ताहरूको यता आउने क्रम जारी छ। बाहिर हामीले बाक्लो सङ्ख्यामा चाहिँ नेता कार्यकर्ताहरूको भिड देखेका थियौँ र बिहानदेखि नै एमालेको महाधिवेशनका लागि प्रतिनिधिहरूको आउने क्रम जारी रहेको छ र यहाँले दृश्यमा पनि देखिरहनु भएको छ। प्रतिनिधिहरू भित्र बन्द सत्रको जुन लागि बनाइएको छ त्यहाँबाट भित्र र बाहिर मनोनयन दर्ता गरिसके पछाडि बाहिर आउने क्रम जारी छ। नेकपा एमालेको 11औं महाधिवेशनमा हामी रहेका छौँ र एमालेको महाधिवेशनको आज तेस्रो दिन र त्यसै गरी बन्द सत्रको दोस्रो दिनको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। भृकुटी मण्डपबाट 11औं राष्ट्रिय महाधिवेशन विशेष गरेर वर्तमान अध्यक्ष केपी शर्मा ओली र त्यसै गरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने देखिएको छ। अहिलेसम्म बिन्दा पाण्डे लगायतले चाहिँ मनोनयनको दर्ता चाहिँ गरिसक्नु भएको छ भने अष्टलक्ष्मी शाक्य, युवराज ग्यावालीले चाहिँ आफू कुनै पनि पदको चाहिँ उम्मेदवारी नदिने भनेर उहाँले घोषणा पनि यसअघि नै गरिसक्नु भएको छ। विधान संशोधनको प्रक्रियाहरू पनि अगाडि छन् र नेकपा एमालेमा विशेष गरेर पछिल्लो समय नेतृत्व परिवर्तन र जेनजी आन्दोलन पछाडि जसरी राजनैतिक घटनाक्रमहरू विकसित भएको छ, नेकपा एमालेको यो महाधिवेशनले चाहिँ नेकपा एमालेको मात्रै राजनैतिक भविष्यभन्दा पनि देशको राजनीति अब कता मोडिन्छ भन्ने तर्फ पनि को रूपमा पनि यो महाधिवेशनलाई लिएको छ र अहिले भृकुटी मण्डपमा दोस्रो दिन चलिरहँदाखेरि मनोनयनको प्रक्रिया चाहिँ अगाडि बढेको छ र मनोनयनको प्रक्रिया र सबै चाहिँ यथास्थितिमा रहेमा भोलि निर्वाचन हुने कार्यतालिका एमाले सार्वजनिक गरिसकेको छ। यहाँहरूले दृश्यमा देखिरहनु भएको छ नेताहरू र त्यसै गरी महाधिवेशन प्रतिनिधिहरूको आउने क्रम यहाँ भृकुटी मण्डपमा अहिले जारी छ र 2262 जना प्रतिनिधिले चाहिँ अहिले अब यो महाधिवेशनमा उहाँहरूले चाहिँ नेतृत्व छान्नुहुनेछ र त्यसै गरी पदाधिकारीहरू पनि छान्नुहुनेछ। अहिलेसम्म विधान संशोधन गरेर 15-19 सदस्यीय चाहिँ पदाधिकारीलाई चाहिँ मनोनयन गर्ने यो नेकपा एमालेको चाहिँ प्रक्रिया पनि रहेको छ र विधान संशोधन हिजो बसेको केन्द्रीय कमिटीको अन्तिम बैठकले त्यो प्रक्रियालाई चाहिँ विधान संशोधनको पनि मस्यौदा चाहिँ बन्द सत्रमा लगेको थियो र अहिले विशेष गरेर नेकपा एमाले भित्रको जसरी परिस्थिति निर्माण भइरहेको छ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र त्यसै गरी केपी शर्मा ओली बीच हुने जुन प्रतिस्पर्धा देखिएको छ त्यसको पनि अब के हुन्छ नतिजा भनेर पनि विभिन्न आङ्कलन, आशंका र त्यसै गरी विभिन्न अड्कलबाजीहरू पनि भइरहेका छन्। 40 वर्षभन्दा मुनिका युवाहरूलाई विशेष गरेर युवा पुस्तालाई चाहिँ स्पेस दिने एमाले रणनीति ल्याएको छ। त्यही अनुसार 251 केन्द्रीय सदस्यबाट चाहिँ केन्द्रीय समितिबाट चाहिँ 301 नेकपा एमाले पुर्याएको छ र 40 वर्षभन्दा कम उमेरकाहरूलाई स्पेस दिने नेकपा एमाले यसपालि तयारी गरेको छ। तर अहिले हामीले महाधिवेशन प्रतिनिधि र जति एमालेका समर्थक शुभचिन्तकहरू जति यहाँ परिसरमा आइपुग्नु भएको छ उहाँहरूसँग संवाद गर्दाखेरि चाहिँ अब नेतृत्व दोहोरिनुपर्छ भन्ने खालको आवाजहरू पनि बलियो चाहिँ नेकपा एमालेमा बन्दै गइरहेको हामीले देखिरहेका छौँ र विभिन्न चरणमा उहाँहरूसँग कुराकानी हुँदाखेरि पनि प्रतिस्पर्धा यसपटक नेकपा एमालेमा कडा प्रतिस्पर्धा हुने जस्तो पनि देखिन्छ। यद्यपि अब आज बन्द सत्र जुन मनोनयन दर्ता सरल प्रक्रियामा भएमा भोलि निर्वाचन भए पछाडि चाहिँ एमाले नयाँ नेतृत्व पाउँछ कि नेतृत्व नै पुरानै नेतृत्व दोहोरिन्छ भन्ने कुराको चाहिँ यकिन टुङ्गो लाग्नेछ। अध्यक्ष पदका आकांक्षी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा स्वाभाविक रहने भनेर पनि बताइसक्नु भएको छ। एमाले लोकतान्त्रिक पार्टी भएको र लोकतान्त्रिक पार्टीभित्र प्रतिस्पर्धा स्वाभाविक हुन्छ भनेर उहाँले केही बेर अघि मात्रै प्रतिक्रिया दिनुभएको छ भने एमालेको उपाध्यक्षमा बिन्दा पाण्डेले उम्मेदवारी दिनुभएको छ। अहिले काठमाडौँमा जारी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा चुनावी प्रक्रिया सुरु भइसकेको छ। भृकुटी मण्डपमा जारी महाधिवेशनमा अहिलेसम्म उम्मेदवारले मनोनयन फारम वितरण गर्ने कार्य चलिरहेको छ र अहिलेसम्म चाहिँ 1400 भन्दा बढी फारम वितरण भइसकेको भनेर प्रचार कमिटीले केही बेर अगाडि मात्रै जानकारी गराएको थियो र फारम वितरणको समय चाहिँ 12 बजीसम्म तोकिएको थियो र अहिले उम्मेदवारहरूले दरखास्त फारम दर्ता गर्ने समय दिउँसो 1:30 बजेसम्म रहेको छ। 12 बजेसम्म फारम वितरण गरिसके पछाडि अहिले उम्मेदवारहरूले दरखास्त फारममा दर्ता गर्ने र 1 बजेसम्म बुझाउने कार्यतालिका रहेको छ र त्यसै गरी उम्मेदवारहरूको प्रारम्भिक नामावली आज दिउँसो 2:30 बजे सार्वजनिक गरिनेछ भने त्यस पछाडि उम्मेदवारहरूको प्रारम्भिक नामावली उप उजुरी दिने समय सुरु हुनेछ र उजुरी दिने समय 2:30 बजेदेखि 3 बजेसम्म तोकिएको छ। र त्यसैगरी उजुरीमाथि जाँचबुझ लगायतका प्रक्रिया पूरा गरेपछि आज साँझ 6:30 बजे उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुनेछ। त्यसैगरी भोलि मङ्गलबार पुस 1 गते बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म नयाँ कार्य समिति चयनका लागि मतदान गर्ने कार्यतालिका चाहिँ एमाले तयार गरिसकेको छ र यो सँगै एमालेको नयाँ कार्य समिति चाहिँ नेकपा एमालेमा आउने देखिन्छ। अहिले चाहिँ नेकपा एमाले को महाधिवेशन प्रतिनिधि र त्यसै गरी नेताहरूको र महाधिवेशन प्रतिनिधिहरूको चाहिँ आउने क्रम जारी छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य त्यसै गरी नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेत यति बेला महाधिवेशन स्थल चाहिँ आइपुग्नु भएको हामीले देखिरहेका छौँ र यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। अहिले बिस्तारै महाधिवेशन प्रतिनिधि र त्यसै गरी प्रभावशाली नेताहरूको आउने क्रम जारी छ। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेत यति बेला यहाँ हुनुहुन्छ।
भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले आफ्नो कार्यकालको एक वर्ष अगाडि नै महाधिवेशनको आह्वान गर्नुभएको छ र महाधिवेशन अनेक आकलनका बीच हामीले लगाएका अनेक आरोपहरू, हामीलाई माथि भएका अनेक आक्रमणहरूलाई चिर्दै आम जनसमुदायको तर्फबाट सल्लाहगारीको उपत्यकाभित्रकै सबैभन्दा ठुलो चौरमा झन्डै 3 लाख जनसमुदायको उपस्थितिमा ती सबै जवाफ दिने गरेर उद्घाटन समारोह हामीले सक्यौँ। बन्द सत्र पनि हाम्रो बडो सौहार्द ढङ्गले सम्पन्न भएको छ। हिजो बेलुकासम्म पनि हामीले सर्वसहमतिका निकै नै प्रयत्नहरू गऱ्यौँ। हाम्रो अध्यक्षज्यूले हिजो बन्द सत्रमा मन्तव्य दिने क्रममा दुई चारवटा पोइन्टहरूलाई बडो व्यवस्थित ढङ्गले कोट गर्नुभएको छ। पोलिटिक्स पनि एउटा मानव हाम्रो सामान्य जीवन जस्तै हो। मानव जीवनमा अनेक खालका राम्रा पक्ष पनि हुन्छन्, कतिपय कमजोरी पनि हुन्छन्। सँगै सुत्दाखेरि कहिलेकाहीँ लात लागेको हुनसक्छ। जानेर नजाने त्यस्तो भएको छ भने बरु म सरी भन्न तयार छु। आजको चाहिँ नि आवश्यकता भने मिलेर जाने कुरा हो। अब विदेशी शक्तिहरू हाबी भएको र मुलुक एउटा ठुलो ध्वंसको एउटा परिणाम हामीले बेहोरिरहेको र यत्रो आक्रमण भएको बेलामा हामीले चाहिँ विदेशी शक्तिहरूको प्रतिपोषण गर्ने र पार्टीका नेताहरूको विरोध गर्ने संस्कार चाहिँ बिल्कुल यो बेठिक हो। र एउटा पुरानो उहाँले युक्ति पनि भन्नुभएको छ, हजुरबालाई डोकामा हालेर बाउले भिरमा फाल्न खोज्दा नातिले चाहिँ हजुरबाउले चाहिँ फाल्नु, डोका चाहिँ ल्याउनु भनेछन्। किन भन्दा तपाईँलाई पनि भोलि फाल्न पर्छ नि त भनेर भन्ने कुराको उदाहरण दिँदै अध्यक्षलाई हटाएर सर्वसम्मत हुन्छ भन्ने कुरा तपाईँहरूको यो गलत मान्यता हो। अब अध्यक्षलाई स्वीकार गरेर तपाईँहरू जाने हो भने बरु वरिष्ठ उपाध्यक्ष राख्ने अथवा उपाध्यक्ष पनि थप दुईवटा राख्ने, के गर्ने त्यो हामी सल्लाह गर्न तयार छौँ भन्ने ढङ्गले उहाँले कुरा गर्नुभयो। त्यसो हुँदाखेरि पनि उहाँहरूले चाहिँ मानेको स्थिति बनेन। त्यसो हुनाले आज चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले एउटा टिम यो कम्युनिस्ट आन्दोलन हाँक्न सक्ने, नेकपा एमाले अगाडि बढाउन सक्ने र एउटा चाहिँ नि राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई अगाडि बढाउन सक्ने, विकास समृद्धि र स्थिरता दिन सक्ने टिम चाहिँ।
नेकपा एमालेका नेता र त्यसै गरी महाधिवेशन प्रतिनिधि चाहिँ महेश बस्नेत यति बेला महाधिवेशन स्थल आइपुग्नु भएको छ र सर्वसम्मत रूपमा नै अध्यक्ष चयन हुने उहाँले अहिले पनि दावी गरिरहनु भएको छ। विशेष गरेर नेकपा एमालेका अध्यक्ष नेकपा एमालेको महाधिवेशनको दोस्रो दिनमा रहेका छौँ, बन्द सत्रको दोस्रो दिनमा र अहिले यति बेला उम्मेदवारहरूको दरखास्त फारम दर्ता गर्ने समय भइरहेको चलिरहेको छ र भित्र बन्द सत्रभित्र उम्मेदवारहरूले दरखास्त फारम दर्ता गर्ने गरिरहनु भएको छ र त्यसै गरी उम्मेदवारहरूको प्रारम्भिक नामावली दिउँसो 2:30 बजे सार्वजनिक गरिनेछ। त्यस पछाडि उम्मेदवारहरूको प्रारम्भिक नामावली उप उजुरी दिने समय सुरु हुन्छ। 2:30 बजे पछाडि चाहिँ प्रारम्भिक नामावली सार्वजनिक भइसके पछाडि नाम उप उजुरी दिने र उजुरी दिने समय 2:30 बजेदेखि 3:30 बजेसम्म तोकिएको छ र आयोग उजुरीमाथि जाँचबुझ लगायतका प्रक्रिया पुरा गरिसके पछाडि आज साँझ 6 बजे उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक हुनेछ। आज नै 6 बजे सार्वजनिक हुनेछ भने भोलि मङ्गलबार बिहान 11 बजेदेखि साँझ 5 बजीसम्म नयाँ कार्य समिति चयनका लागि मतदान गर्ने प्रक्रिया सुरु हुनेछ। महाधिवेशनको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तेस्रो दिन र त्यसै गरी बन्द सत्रको दोस्रो दिनको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। महाधिवेशन प्रतिनिधिहरूको महाधिवेशन स्थलमा आउने कार्य जारी छ। जो आकांक्षी हुनुहुन्छ उहाँहरूले आफ्नो नाम दर्ता गराइरहनु भएको छ भने र विभिन्न प्यानल क्लस्टर बनाएर पनि निर्वाचनमा जाने जुन तयारी भइरहेको छ त्यही अनुसारले नै महाधिवेशन प्रतिनिधिहरूले आफूलाई अभ्यस्त यहाँ राखिरहनु भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रको दोस्रो दिनमा हामी रहेका छौँ र हामी महाधिवेशन प्रतिनिधिसँगको संवादलाई अगाडि जोड्न चाहन्छौँ। नमस्ते, यहाँको नाम?
म बुद्धि कुमार राजभण्डारी, सोलुखुम्बु हो।
जस्तै नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रको दोस्रो दिन अहिले 1:30 बजीसम्म चाहिँ नाम दर्ताको प्रक्रिया छ। यहाँको चाहिँ केहीमा दाबी छ कि छैन, कि कसलाई समर्थन छ?
मेरो त अब केन्द्रीय सदस्यमा दाबी हो, त्यसो हुनाले अब केन्द्रीय सदस्यको उम्मेदवारी दर्ता गर्न हिँड्ने।
जस्तै अब अहिले यो नेकपा एमालेभित्र चाहिँ दुईवटा जुन प्यानल जस्तो देखिएको छ, केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको, यसलाई चाहिँ यहाँहरू महाधिवेशन प्रतिनिधिले कसरी हेर्नु भएको छ? कसको नेतृत्वमा चाहिँ नेकपा एमाले अझै अगाडि सशक्त रूपमा बढ्न सक्छ भन्ने यहाँको धारणा चाहिँ के छ?
मलाई त अब हेर्दाखेरि अब केपी कमरेड र ईश्वर कमरेड उस्तो चाहिँ देखिन्छ, तर अहिलेको परिस्थितिमा केपी ओली नै बेटर लाग्छ, राम्रो लाग्छ र उहाँलाई नै जिताउनुपर्छ भन्ने पक्षमा लागेको छु।
जस्तै यो दोस्रो कार्यकालमा भइसक्यो, अब उहाँ तेस्रोको लागि उहाँले दावेदारी प्रस्तुत गर्नुभएको छैन। जस्तै नेकपा एमालेको जुन यो पछिल्लो राजनीतिक घटनाक्रम जुन परिस्थिति बनिसक्यो त्यस पछाडि चाहिँ नेकपा एमालेभित्र चाहिँ रूपान्तरण हुनुपर्छ भन्ने खालको एउटा व्यापक बहस पनि सृजना भएको छ, अहिले विरोधका आवाजहरू पनि सुनिन्छ। यसलाई चाहिँ जस्तै एमालेका प्रतिनिधि अथवा केपी ओलीले चाहिँ एक्लै निर्णय गरेर अगाडि लग्नु भएको हो कि भन्ने खालको आम विश्लेषण पनि भइरहेछ नै।
होइन, यो पाउनेले त्यसो भन्छन्, मैले नि आरोप लाउनु पर्ने त्यसै भन्नुपर्ने हुन्छ। त्यहाँदेखि यसलाई ठुलो रूपमा लिनु हुँदैन। पार्टीलाई जसले हाँक्न सक्छ, देश जसले चलाउन सक्छ, जो निर्भीक नेता छ, जो निडर छ, उहाँको निम्ति चाहिँ कार्यकर्ता लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तै अब 2262जना प्रतिनिधिहरू यहाँहरू हुनुहुन्छ, यसपटकको महाधिवेशनमा चाहिँ स्वच्छ प्रतिस्पर्धा चाहिँ देख्न पाइन्छ कि पाइँदैन, कि अब भरेसम्म पनि सर्वसम्मतको प्रयासहरू चाहिँ यहाँले गर्नुहुन्छ?
अब अहिलेसम्म सर्वसम्म हुने 5-8 देखिन्न, त्यस कारणले स्वच्छ प्रतिस्पर्धा हुन्छ भन्ने आफू चाहिँ पूर्ण विश्वास छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामी यति बेला नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रको दोस्रो दिनमा रहेका छौँ र महाधिवेशन प्रतिनिधिहरूको आउने क्रम जारी छ र अहिले नामावली दर्ताको प्रक्रिया सुरु भइसकेको छ। 1:30 बजेसम्म चाहिँ जो आकांक्षीहरू हुनुहुन्छ उहाँले आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ र त्यही अनुसारले विभिन्न पदाधिकारीदेखि लिएर केन्द्रीय समितिसम्ममा चाहिँ उहाँले आफ्नो दाबी चाहिँ प्रस्तुत गरिरहनु भएको छ। हामी नेकपा एमालेको राष्ट्रिय 11औं महाधिवेशनको बन्द सत्रको दोस्रो दिनमा रहेका छौँ र यहाँलाई हामी भ्रिकुटी मण्डपमा जहाँ बन्द सत्र चलिरहेको छ त्यसको दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ र दोस्रो दिनमा चाहिँ उत्साहका साथ मनोनयन दर्ता प्रक्रिया सुरु भएको छ। हामीले देखिरहेछौँ शेरबहादुर तामाङजी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ न्यूज 24मा। जस्तै अब आज मनोनयन अब नाम चाहिँ दर्ता भइरहेको छ होइन, जस्तै यहाँको दाबी चाहिँ केमा रहन्छ?
अब केन्द्रीय सदस्य
जस्तै अब अहिले नेकपा एमाले जसरी अगाडि बढिरहेको छ, जुन हामी राजनीतिक परिस्थिति जुन घटनाक्रमबाट हामी भर्खरै आएका छौँ, नेकपा एमालेमा चाहिँ के अपेक्षा थियो भन्दाखेरि एकदम चर्को रूपमा चाहिँ बहस हुन्छ, त्यो प्रतिस्पर्धा तीव्र प्रतिस्पर्धा देखिन्छ, यो पुस्तान्तरणको कुरा हुन्छ भनेर जुन सुनिरहेको थियो, महाधिवेशन प्रतिनिधिमा खासै त्यस्तो उत्साह चाहिँ देखिँदैन, केपी ओली नै सर्वसम्मत हो कि जस्तो कुरा पनि सुनिरहेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
पुस्तान्तरणको प्रक्रिया त अहिले सुरु गरेकै छौँ हामीले। खास गरी हामीले प्रतिनिधि छनौटदेखि नै नवयुवा पुस्तालाई हामीले चाहिँ लिएर आयौँ, त्यसलाई चाहिँ अहिले फेरि निर्वाचनमा पनि हामीले नवयुवाको क्लस्टर, युवा क्लस्टर बनाएरै केन्द्रीय कमिटीमा डेब्यू गर्छौँ। यो नै पुस्तान्तरणको प्रक्रिया हो। समग्रमा केपी ओलीले कुन जिम्मेवारी लियो भनेर पुस्तान्तरण भयो कि भएन भनेर हेर्न मिलेन। समग्र पार्टी कुन चाहिँ उसमा गइरहेको छ त भन्दाखेरि हामीले पार्टीलाई नै खास गरी युवा पुस्ताको प्रवेश, देशभरिका समुदाय, जाति, भाषा, धर्म, लिङ्ग सबैको प्रवेश र सबैलाई क्लस्टर बनाएरै पार्टीभित्र प्रवेशको चाहिँ त्यो सुरु गरेका छौँ।
जस्तै यो विधान जुन संशोधन हुन्छ त्यो चाहिँ केपी ओली जुन अध्यक्ष हुनुहुन्छ उहाँको चाहिँ पेरिफेरीमा रहेर चाहिँ विधान संशोधन गर्ने जुन एमाले यो नयाँ ट्र्याक चाहिँ सुरु गराएको छ होइन, यसलाई चाहिँ अब आम जुन पब्लिकहरूले जो जेनजी आन्दोलनमा सहभागी हुनुहुन्थ्यो उहाँले चाहिँ केपी ओलीको एक छत्र राजले चाहिँ लङ टर्मसम्म चाहिँ कायम गर्ने खालको उहाँले त्यसरी पनि विश्लेषण गरिरहनु भएको छ। अब हिजो 15बाट 19 बनाउनु भयो, 251बाट 301 बनाएको छ होइन, यसलाई चाहिँ कसरी यो विधान संशोधन चाहिँ केपी ओलीलाई सहज हुने गरेर जुन यहाँले गर्नुभएको छ यसलाई चाहिँ अब आम विश्लेषण कसरी गर्ने, यहाँले कसरी हेर्नु भएको छ?
यो चाहिँ यस्तो हो, सम्बन्धित पार्टीले आफ्नो डिसिजन गर्छ होइन, अरूको बाहिरले एमाले यस्तो डिसिजन गरिदिन्थ्यो भनेर आश गरेर भएन। एमालेमा उहाँहरूलाई लागेको डिसिजन एमालेमा गराउँछ भने त एमाले पार्टीको सदस्य बनेर एमाले पार्टीभित्र आफ्नो सोचाइ लागू गर्नु पऱ्यो नि त, त्यहाँ प्रस्तुत गर्नु पऱ्यो। र एमाले पार्टीले सर्वसम्मत आफूले गरेको डिसिजन हो, केपी ओलीको दृष्टिकोणको आधारमा होइन। एमाले महाधिवेशनको दृष्टिकोण, महाधिवेशनको हलले सर्वसम्मत पारित गरेर सिट सङ्ख्या चाहिँ हामी 301 चाहिँ केन्द्रीय कमिटी बनाउँछौँ भनेको छ, 19 जना पदाधिकारी बनाउँछौँ भनेको छ। सर्वसम्मत निर्णय हो एमालेको। त्यसो भएको कारणले अब एमाले निर्णय गर्छ त
हिजो मैले यहाँ गाईको सुनि पनि रहेको थिएँ, 5 जना उपाध्यक्षले गर्ने चाहिँ के हो भन्ने खालको प्रश्न महाधिवेशन प्रतिनिधिहरूलाई नै उठाइरहनु भएको छ। 5 जना उपाध्यक्षले गर्ने चाहिँ के हो खासमा पार्टीभित्र? अब
पार्टीको विधानले तोकिएको जिम्मेवारीहरू छन्, ती जिम्मेवारी अनुसार उहाँहरू चाहिँ अब काम गर्छन्। जिम्मेवारीहरू प्रशस्ति छ होइन, पार्टीमा काम गर्नलाई प्रशस्ति भूमिकाहरू हुन्छन्, त्यही भूमिकाहरूमा तत्त ठाउँमा सबैले बसेर काम गर्छ होइन, पटक्कै होइन।
धेरै सङ्ख्या भयो भन्ने खालको उहाँहरूको भागबन्डा मात्रै त यो। जस्तै अब अहिले हामीले अस्तिको उद्घाटन सत्रमा पनि सुन्यौँ, अहिले पनि यहाँले भनिरहनु भएको हुन्छ, जस्तै नेकपा एमालेको नेतृत्वमा अहिले जो हुनुहुन्छ उहाँले फेरि पनि किन नेतृत्व गर्नुपर्छ भन्दाखेरि चाहिँ शक्ति सन्तुलनको लागि पनि उहाँको आवश्यकता छ, यो वैदेशिक हस्तक्षेप जसरी पनि भइरहेछ भन्ने कुराहरू हामीले सुनिरहेछौँ। जस्तै अहिलेको जुन वर्तमान सरकार छ, अन्तरिम सरकार चाहिँ यो भित्रबाट बनेको होइन भन्ने एमाले यसलाई पुष्टि गर्नको लागि चाहिँ अब पनि फेरि केपी ओलीको नेतृत्व दोहोऱ्याउनुपर्छ भन्ने पक्षमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ भन्दाखेरि गलत हुन्छ?
महाधिवेशन प्रतिनिधिहरूको चाहिँ समग्र अब केही पर्सेन्ट अब तल यताउता हुन्छ नै, तर मेजोरिटी एकदमै ठुलो हिस्सा चाहिँ केपी ओलीलाई नै पुनः अब अध्यक्ष बनाएर जाने मुडमा छन्। त्यसै केही अब मेरो पनि त्यही हो, हामी चाहिँ केपी ओलीलाई अध्यक्ष बनाएर अगाडि बढ्छौँ।
यहाँको व्यक्तिगत चाहिँ के छ? हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग हुनुहुन्थ्यो शेरबहादुर तामाङ, पूर्व मन्त्री पनि रहनु भइसकेको थियो र उहाँ र अहिले जसरी एमाले अगाडि बढिरहेको छ त्यसमा चाहिँ मेजोरिटीमा चाहिँ जुन वर्तमान अध्यक्ष केपी शर्मा ओली नै हुनुपर्छ भन्ने राय चाहिँ अधिकांश महाधिवेशन प्रतिनिधिहरूको यहाँ देख्न सकिन्छ। र अहिले मनोनयन दर्ताको प्रक्रिया अघि बढेको छ र 1:30 बजीसम्म नाम दर्ता गराइसके पछाडि त्यस पछाडि प्रारम्भिक उम्मेदवारहरूको नामावली सार्वजनिक गर्ने र त्यसै गरी उम्मेदवारी परेकाहरूको नाममा उजुरी लिने कार्यतालिका रहेको छ भने बिहा बेलुका 6 बजेसम्म चाहिँ अन्तिम नामावली एमाले केन्द्रीय कमिटीले प्रकाशन गर्नेछ। महाधिवेशन प्रतिनिधिहरू बन्द सत्रको दोस्रो दिनमा आउने क्रम र आफ्नो उम्मेदवारी विभिन्न केन्द्रीय कमिटी पदाधिकारीमा आफ्नो नाम दर्ता नामावली दर्ता गर्ने कार्य यति बेला चलिरहेको छ। यहाँले देखिरहनु भएको छ दृश्य। र अहिलेसम्म दुईजना अध्यक्षका आकांक्षी वर्तमान अध्यक्ष केपी शर्मा ओली कसको नेतृत्वमा बढ्छ भन्ने कुराको टुङ्गो भोलि मङ्गलबार 1 बजेदेखि बेलुका 5 बजेसम्मको निर्वाचन पछाडि तय देखिन्छ। नेकपा एमालेको 11औं महाधिवेशनबाट नयाँ कमिटी निर्वाचन प्रक्रियामा अघि बढिरहँदाखेरि अध्यक्षका प्रतिस्पर्धीहरू केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल बनाएर मैदानमा खडा भएका छन्। ओलीले आफ्नो टिमको प्यानल सार्वजनिक गरेका छन् भने पोखरेलले केही पदमा टुङ्गो लगाए पनि पदको पूर्णता भने दिइसकेका छैनन्। नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली पक्षबाट उपाध्यक्षमा रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, गुरु बराल, प्रदीप ग्यावाली र पृथ्वी सुब्बा गुरुङलाई अघि सारिएको छ। त्यसैगरी दशौं महाधिवेशनबाट उपाध्यक्ष पदमा युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, सुरेन्द्र पाण्डे र गुरु बराल चयन भएका थिए र त्यसमा पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल र रामबहादुर थापा बादल चाहिँ दोहोरिँदै केपी शर्मा ओलीको प्यानलबाट उहाँहरू उपाध्यक्षमा को लाइनमा दौडमा हुनुहुन्छ भने युवराज ग्यावाली र अष्टलक्ष्मी शाक्यले 11औं महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी नदिने घोषणा गरिसक्नु भएको छ। पाण्डेले भने ओली इतर पक्षबाट महासचिव पदमा उम्मेदवारी दिने भएका छन्। बाँकी रहेका रामबहादुर थापा, त्यसै गरी विष्णु पौडेल र बराल, गुरु बराल सोही पदका लागि निरन्तर टिममा छनौट हुनुभएको छ। र महिला कोटाबाट ओली प्यानलबाट रामकुमारी झाँक्री र कमल वलीसहित 52 जनाको नाम समेटिएको छ। र केन्द्रीय समिति सदस्य महिलातर्फ 52 जनाको सूची केपी ओलीका तर्फबाट, केपी शर्मा ओलीको क्लस्टरबाट, प्यानलबाट चाहिँ उहाँको नामावली चाहिँ छनौट भइसकेको छ। र अहिले ओलीले तयार पारेको सूची अनुसार चाहिँ प्रदीप ग्यावाली र लेखराज भट्टले चाहिँ असन्तुष्टि जनाएको भन्ने खबर पनि छ। महाधिवेशन प्रतिनिधिहरू चाहिँ अहिले आफ्नो मनोनयन नाम दर्ता गर्नका लागि यहाँ आउने क्रम जारी छ र विभिन्न क्लस्टर प्यानल बनाएरै उहाँहरू यहाँ आउने क्रम जारी छ। हामीसँग हुनुहुन्छ रामकुमारी झाँक्री, यहाँलाई स्वागत छ न्यूज 24मा।
धन्यवाद।
व्यस्तता छ है महाधिवेशनको?
छ नि,
भर्खरै हामीले प्राप्त समाचार अनुसार केपी शर्मा ओलीको प्यानलबाट यहाँ महिलामा चाहिँ मनोनित हुनुभएको छ भन्ने खबर छ, के हो यो?
मनोनित त होइन होला, चुनाव लड्ने होला।
चुनाव लड्ने?
चुनाव लड्ने होला। मनोनित त कसरी मनोनित हुन्छ र? अहिले मैदान निर्वाचनको सरगर्मी सुरु भएको छ, प्रक्रिया सुरु भएको छ, नोमिनेसन फारमहरू वितरण भइरहेछन्। अब दर्ताको प्रक्रिया पनि एकछिनपछि सुरु हुन्छ होला।
तपाईँको दाबी चाहिँ केन्द्रीय सदस्यमै रहन्छ?
मेरो दाबी नै रहँदैन। मलाई त पार्टीले जे कुरामा न्याय, पार्टीले मलाई जिम्मेवारी दिन्छ त्यही बोक्छु भन्ने मैले डे वानदेखि मैले भनिरहेको छु कि मेरो यसपटक चाहिँ नेकपा एमालेलाई एउटा लोकप्रिय पार्टी, एउटा आन्दोलनको भरोसा, नेपाली जनताको भरोसाको रूपमा यो पार्टीलाई स्थापित गर्न र यसको नेतृत्वलाई स्थापित गर्न मेरो जे भूमिका हुन्छ त्यो भूमिकाको लागि म कुनै मेरो यो अनकन्डिसनल मेरो काम गर्छु भनेर जब मैले भनिरहेको थिएँ।
सर्वोच्च अदालतले जसरी नेकपा एमाले फुटेर तत्कालीन एमाले र तत्कालीन माओवादी बिउतिसके पछाडि चाहिँ यहाँहरू असन्तुष्ट भएर एमाले छोडेर जानुभयो। त्यस पछाडि नेकपा एसमा गइसके पछाडि एमाले किन छोडेको भन्ने औचित्य पुष्टि गर्न नसकेर तपाईँहरू फर्किनु भएको छ एमालेमा। र त्यस पछाडि पनि अब अहिले जुन राजनीतिक परिवर्तन भयो, जेनजी आन्दोलन भयो, त्यस पछाडि चाहिँ एमालेमा चाहिँ नेतृत्व परिवर्तन हुन्छ र त्यस व्यापक बहस सृजना हुन्छ भन्ने एउटा अपेक्षा भएको थियो। तर त्यो अनुसारले चाहिँ नेकपा एमालेभित्र त्यो खालको बहस चाहिँ हामी आएको छैनौँ नि।
अनि के चिज हो र? कुनै विचार हो, कुनै राजनीति हो, कुनै दर्शन हो, के हो यो? र जसको आधार आफ्नो बाटै फेरिदिनु पर्ने होइन। जेनजी आन्दोलन भनेको त त्यो आन्दोलनको परिणाम भनेको त विध्वंस हो, हत्या हो, लुटपात हो, आगजनी हो, व्यक्तिका निजी, सार्वजनिक, सामाजिक प्रतिष्ठानहरूको आगजनी हो, सत्यानाश हो, धुलो हो, खरानी हो। अनि यो कुनै हामी नेकपा एमाले अनुकरण गर्नुपर्ने विषय हो र भने
भदौ 23 गते चाहिँ जुन सुशासनको पक्षमा चाहिँ जुन नारा लाग्यो त्यसलाई नेकपा एमाले चाहिँ त्यो सुशासनको पक्षमा नारा लागेको थियो र आम जनता चाहिँ भ्रष्टाचार र जुन यो विकास निर्माणमा देखेको सुस्तता र कुशासन विरुद्ध चाहिँ आक्रोश छन् भन्ने कुरा आज पनि तपाईँहरूले रियलाइज चाहिँ गर्नुभएको छैन?
23 गते जुन जेनजी भनेर भनिएको सुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो भन्ने कुराको लागि उनीहरूभन्दा पहिले नै हामी यसका धेरै ठुला अभियन्ता हौँ र हामीले काम गरिरहेछौँ। नम्बर 1। नम्बर 2, कसैको भ्रष्टाचार सुशासनको नाममा कसैको मोटिभ पुरा गर्नको लागि डिप स्टेटबाट सञ्चालित तत्त्वहरूले देशलाई धराशायी गराउनको लागि जे काम गरिरहेछन् त्यो कामका लागि गरिएका प्रयासहरू देशको इतिहासमा शिर निहुराउने काम भइरहेछ। अनि त्यो कुरालाई नेकपा एमाले अनुसरण गर्नुपर्छ भन्ने चाहिँ मलाई त व्यक्तिगत हिसाबले पनि लाग्दैन, पार्टीले अनुसरण गर्छ त झनै लाग्दैन। किनभने जुन आन्दोलनबाट म भिक्टिम छु, भेन्डलाइज भएको छु, मेरो घर परिवारलाई विक्षिप्त बनाएको छ, मेरो गरी खाने मान्छेहरूलाई चाहिँ तपाईँको एउटा तहस नहस बनाएको छ, त्यस्ता लुटेरा हरामखोरहरूको आइडिया ल्याएर हामी अगाडि बढ्ने हो र लुटेरा हरामखोरहरूलाई त कारवाही गर्नुपर्छ।
अझ यो प्रधानमन्त्री 3 पटक भइसक्नु भएको होइन। जस्तै यो जसै यहाँले भन्नुभयो कि हामीले लामो समयदेखि अभियान गरिरहेको छौँ भनेर, तर जति पनि भ्रष्टाचारका अहिले पछिल्ला समय फाइलहरू खोलिरहेका छन् त्यो त त्यति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि नै त त्यो कामहरू चाहिँ अगाडि बढेकाहरू।
कुन फाइल खुलेका छन्? कुन फाइल खुले?
अब अहिले पोखराको मेलम्चीको कुराहरू त यहाँले पोखरा विमानस्थलको फाइल खोले होइन, मेलम्चीको खुलेन?
कुन फाइल खुले? ती त त्यो एकै दिनमा खुल्ने कुरा हुन् कि निरन्तर त्यो पहिला तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले संविधान पढ्नुहोस्। संविधान त संवैधानिक निकाय बनाएछ भ्रष्टाचार निवारण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसले निरन्तर यस्ता चर्चामा रहेका लेखा परीक्षणका प्रतिवेदनले औँलाएका, वार्षिक प्रतिवेदन आफ्नै पनि आन्तरिक वार्षिक प्रतिवेदनहरू सरकारका सिफारिसहरूले औँलाएका, उजुरी परेका, चर्चामा आएका, मिडियाकर्मी साथीहरूले खोज तलास गरेका विषयहरूलाई अविच्छिन्न छलफलमा उनीहरूले छलफलमा आएका विषयहरूलाई निरन्तर उनीहरूले अनुसन्धान गरिरहेकै हुन्छ। अनुसन्धानको अङ्ग पुर्याएर मुद्दा अभियोजन गर्ने कुरा चाहिँ सायद गरिरहेको हुन्छ भन्ने लाग्छ मलाई, किनकि अख्तियारको कार्य मैले जुन अख्तियार सम्बन्धी कानुन र त्यसका व्यवस्था विद्यमान व्यवस्थाहरूलाई हेर्दाखेरि म त्यो भन्न सक्छु। त्यसो गर्दा निरन्तर काममा एउटा संवैधानिक अङ्गले काम गरिरहेको कुरा कुनै समयमा आएर परिपक्व भयो होला, त्यसका प्रति मुद्दा कसले क्रेडिट लिने भन्ने कुरा त्यति धेरै दौडधुप नगरे हुन्छ। तर र मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अदालतले समेत क्लोज गरेका फाइलहरू आफूलाई चाहिँ भ्रष्टाचार विरोधी देखिनको लागि अहिले चाहिँ गलत मुद्दाहरू लगाएर महिनौ दिनसम्म पूर्व सचिवहरूलाई हिरासतमा राख्ने, थुन्ने काम गरिरहेको छ। त्यो भनेको चाहिँ यो मानवाधिकार विरोधी काम गरिरहेछ। जबकि अख्तियार दुरुपयोग अनुसन्धानबाट एकपटक क्लोज भएका फाइलहरू अदालतले यो विषय चाहिँ अर्कै प्रकृतिको मुद्दा नचल्ने भनेका विषयहरूमा समेत सिआइबीलाई प्रयोग गरेर काम गराइरहेछ। त्यसकारण सुशीला कार्की आफैले 5 दिनमा भ्रष्टाचार निवारण गर्छु, गर्न सकिन्छ, चाटचुट टुँडिखेलमा लगेर कारवाही गर्ने भन्ने जुन प्रधान न्यायाधीश भएको मान्छेले राज्यको कानुन र प्रोसिड्युरलाई, प्रोसिक्युटर के हो, प्रोसिड्युरल के हो, न्याय निरूपण के हो भन्ने कुराको कुनै बेसिक सिद्धान्त पनि नबुझे जस्तो गरी जे बोलिरहनु भएको थियो हो, त्यसको चाहिँ फ्रेमिङ गर्नको लागि उहाँले अहिले गलत मुद्दाहरू चलाइरहनु भएको छ। कतिपय मान्छेलाई झुटा मुद्दाहरू लगाइरहनु भएको छ। मान्छेले एक हिसाबले भने कोअर्सिभ पावर जबरजस्त मान्छेलाई तर्साउने, धम्काउने, छल्ने, एक हिसाबले तर्साएर शासन गर्न खोजिरहनु भएको छ। हेरिरहनुहोस्, कुनै पनि लोकतान्त्रिक सरकार आएर फेरि कोअर्सिभ पावर यसै गरी प्रयोग गर्यो भने उहाँहरू कहाँ जानुहुन्छ? त्यसकारण उहाँहरूले हेक्का राख्नुपर्छ भन्छु म त।
हुन त केपी शर्मा ओलीले फागुन 21 पछि 22 आउँछ पनि भनिसक्नु भएको छ, सायद यस्तो
अवश्य आउँछ, फागुनपछि चैत पनि आउँछ,
त्यसैको सङ्केत होला यो चाहिँ होइन।
त्यस चैत पनि आउँछ, वैशाख पनि आउँछ। र यो बेलाको ज्यादतीहरू, हाम्रा घर लुटेर खानेहरू, हाम्रा घरका साना भाँडाकुँडासम्म लुटेर लाने लुटेराहरू, सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरू, त्यसलाई जलाउन दिनेहरू, जलाउने हात लुटेर लाने र जलाउने हातभन्दा त्यसलाई जलाउनको लागि उस्काउनेहरूका लागि एक दिन राज्यले कारवाही गर्छ र त्यो कारवाहीको दिन हो।
हुन्छ। र अब अन्तिममा चाहिँ अब यो नयाँ कार्य समिति चाहिँ नेकपा एमालेको कस्तो बन्छ, यहाँले कस्तो देख्नु भएको छ?
गजब बन्छ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नयाँ पुराना सबै मान्छेहरू भएको 301 जनाको गजब कार्य समिति बन्छ। त्यहाँ सबै महिला, पुरुष, जाति, जनजाति, हिमाल, पहाड, तराई, मधेस, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक, हर प्रकारको अपाङ्गता भएका हर प्रकारका मान्छेहरूको प्रतिनिधित्व भएर गजबको केन्द्रीय कमिटी आउँछ। यसको 2-3 दिन कति भोलि मतदान सुरु हुन्छ, त्यस पछाडि इलेक्ट्रोनिक मतदान भएको भएर काउन्टिङको लागि धेरै समय लाग्दैन। त्यसपछि गजबको नेतृत्व आउँछ र नेकपा एमाले जनतालाई एकपटक भरोसा दिएर अगाडि बढ्छ। र नेकपा एमाले आफू मात्रै जाग्दैन, जनता मात्रै जगाउँदैन कि सम्पूर्ण राष्ट्रलाई जगाउँछ र भरोसा दिन्छ। हिजो अस्ति तपाईँहरूले 24 गते रिपोर्टिङ गर्न नसकेका, पूर्ण प्रेस स्वतन्त्रता दुलोभित्र पसेका सबै साथीहरूलाई एकपटक सडकमा ल्याउँछ नेकपा एमाले लिएर आफ्नो आवाज बोल्न सक्ने बनाउँछ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रको दोस्रो दिनमा रहेका छौँ र हामी महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। अब को नेकपा एमालेको नयाँ कार्य समिति कस्तो बन्छ भन्ने खालको बहस चाहिँ यति बेला सृजना भएको छ र अहिले यति बेला मनोनयनको दर्ता र नाम दर्ताको प्रक्रियाहरू चलिरहेको छ र त्यस पछाडि उजुरी नाम प्रारम्भिक उम्मेदवारको नामहरू प्रकाशन गरिनेछ र त्यस पछाडि उजुरी र त्यस पछाडि आजै बेलुका 5 बजी चाहिँ अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। हामी महाधिवेशन प्रतिनिधिसँग हामी कुराकानी गर्न चाहन्छौँ। यसलाई न्यूज 24मा स्वागत छ।
म गुल्मीबाट युवा प्रतिनिधि, गुल्मी क्षेत्र नम्बर 1बाट। अहिले नेकपा एमालेको 11औँ महाधिवेशन जुन भव्य रूपमा यहाँ सम्पन्न हुँदैछ, मलाई लाग्छ अधिकतम युवाहरूको प्रतिनिधित्व खुल्लाबाट पनि हुनेछ र 5% भित्र त लगभग धेरै सहमति जुटिसकेको छ।
जस्तै अब अहिले यहाँले भन्नुभयो होइन, जस्तै अहिलेको यो जुन बहस चाहिँ केन्द्रित भएको छ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कि केपी ओली भन्दा पनि नेकपा एमाले चाहिँ रूपान्तरण हुन्छ कि हुँदैन र नेतृत्वमा चाहिँ परिवर्तन गर्न सक्ने चाहिँ नेकपा एमाले गर्छ कि गर्दैन भन्ने खालको व्यापक बहस चाहिँ अहिले हामीले सुनिरहेछौँ। यसमा चाहिँ नेतृत्व परिवर्तनको कुरा त यहाँ छोडिँदै हुने जस्तो देखिन्छ, किनकि अधिकांश महाधिवेशन प्रतिनिधिहरूले त अध्यक्ष मेरै हो भनेर हिँडिसक्नु भएको छ। जस्तै यहाँलाई चाहिँ के लाग्छ, यहाँले के सोच्नु भएको छ, अब नेतृत्वको परिवर्तनको कुरा चाहिँ एमालेभित्र एकदमै स्वच्छ रूपमा अब उठेको जस्तो देखिए पनि किन यसलाई दबाउन खोजेको जस्तो लाग्छ?
अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो। हामी अहिले सङ्गीन मोडमा छौँ, देश सङ्क्रमणकालीन मोडमा छ। हामीले खुल्ला सत्रमा देखिसक्यौँ, प्रतिपक्ष दलका जो विरुद्धमा लगाइरहेका नेतृत्वहरू समेत त्यहाँ आएर एकचोटिलाई अडान लिने, चट्टानी अडान लिने नेतृत्वलाई बोकेर जानुपर्छ र उहाँले नयाँ युवा नेतृत्व तयार गरेर जानुपर्छ भन्ने सङ्केत त प्रदीप गेवाली, गोकर्ण विष्ट जस्ता नेताहरू दोस्रो लिस्टबाट उपाध्यक्षमा आउनु भनेकै अब नयाँ नेतृत्व सिर्जनाको तयारी हो भन्ने कुराको सङ्केत छ। आम मतदाताले अहिले मत अलिकति फेरबदल गरेर पनि युवालाई जिताउने पक्षमा भएको मैले बुझेको छु। त्यहाँनिर मेरो उम्मेदवारी नहोला, आम धेरै युवाको प्रतिनिधित्व हुने गरी पार्टीले बहस गरिरहेको छ। त्यसमा हाम्रो साथ र सहयोग रहन्छ। भर्खर
युवा प्रतिनिधि मात्रै भएन, अब अहिले त हामीले सुन्दाखेरि त अब यो मेजर पार्टीहरूमा चाहिँ यो नेतृत्व जो लामो समयदेखि चाहिँ कब्जा गरेर बस्नु भएको छ होइन, त्यो नेतृत्व परिवर्तनको बहस चाहिँ किन सृजना हुन सकेन भन्ने खालको आम चासो।
अत्यन्तै यो जबजले माग गरेका आवाजहरू हजुरले सोधिरहनु भएको छ, तपाईँले कतै क्लोज पाइन्छ कि भनेर। तर नेकपा एमालेका दुईवटा जो चुनावमा जाने भइसकेपछि दुवैतर्फबाट आम परिवर्तनशील मुहारहरू आउँछन्, त्यो चाहिँ समयले देखाउनेछ। अब नेतृत्व त समयको आवश्यकताले केपी शर्मा ओलीकै नेतृत्वमा हुन्छ जस्तो मलाई पनि लागिरहेको छ। म त्यही नै सपोर्टमा छु, किनकि विकास निर्माण समृद्धिको लागि
जस्तै अब अहिले यस्तो दशौं महाधिवेशनमा हामीले देख्यौँ भीम रावल चाहिँ अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा उभिँदाखेरि चाहिँ भीम रावलको अवस्था अहिले कस्तो छ हामी सबैलाई थाहा छ होइन। एउटा अभियानबाट चाहिँ उहाँ एउटा नेपाली कम्युनिस्ट पार्टी जोसँग विचार पनि उहाँको अलिक कम मिल्छ, उहाँ त्यहाँ चाहिँ अहिले समाहित हुनुभएको छ। ईश्वर पोखरेलको पनि त्यही हालत हुन्छ कि अथवा पार्टी फुट्छ कि भन्ने खालको आम विश्लेषण, आम चाहिँ आङ्कलन पनि छ।
अत्यन्तै गम्भीर कुरा गर्नुभयो। ईश्वर पोखरेल चान्चुन विचार बोकेर आउनुभएको मान्छे होइन। उहाँले हिजो भनिसक्नु भयो, केपी कमरेड तपाईँ रहँदासम्म त पार्टी रहला, सेकेन्ड नेतृत्व तयार गरिदिनुहोस् न प्लिज भनेर। उहाँले केपीले अस्वीकार गरेको होइन। त्यहाँ मुनिका केही दबदबा सिर्जना गर्ने केही नेतृत्वलाई कार्यकर्ता हामी मतदाताले नै त साइजमा ल्याउँछौँ, ईश्वरजीले चिन्ता लिनु पर्दैन। उहाँ पनि हाम्रो नेता हो, उहाँसँगै हिँड्नुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। उहाँसँग पर्सनल्ली पनि हाम्रो चिन परिचय भएको कारणले अहिलेका मतदाता त्यस्ता अहिले पार्टीबाट प्रतिनिधित्व गरेर आएको टिम पनि त्यति अचेत छैन। केपी शर्मा ओलीको सन्दर्भमा if but हुँदैन, अन्य नेतृत्वलाई तलमाथि गर्न त मतदाता काफी छन्।
जस्तै अहिले मलाई ठ्याक्कै पोइन्टमा 1 2 3 मा भनिदिनुहोस्, केपी ओली if but नहुनुको अहिलेको वर्तमान अवस्थामा कारण चाहिँ के? किनकि जेनजी आन्दोलनले कसैलाई सबभन्दा धेरै क्षति भएको छ भने त्यो नेकपा एमालेलाई नै हुनुपर्ने हो, किनकि तत्कालीन त्यति बेलाको अवस्थामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो आन्दोलनको गम्भीरता उहाँले बुझ्न सक्नु भएन र त्यस पछाडि बालुवाटारबाट कसरी उहाँ जानु पर्यो सेनाको सुरक्षामा भन्ने कुरा त जगजाहेरै छ। यसमा त फेरि पानी जतिकै छर्लङ्ग छ होइन, यसमा त केही
हजुरहरूले नै ल्याइरहेका न्युजहरूमा देखिन्छ त यो आइजिपीसम्मका मान्छेहरूले केपी शर्मा ओलीको कुनै संलग्नता छैन, तल्लो लेभलकाले पनि ज्यान जोगाउँदा आक्रमण भएको होला भन्ने कुरा आयो। त्यो हुन हुन्थेन। केपी शर्मा ओलीले हिजो भनिसक्नुभयो त कहीँनिर हामी सामान्य रूपमा बुझ्न नसकेर चुक्यौँ कि त्यो समीक्षाको विषय हो, तर मेरै गल्तीका कारणले यो आक्रमण भएको होइन, यो सुनिश्चित हो भनेर आम हाम्रो उमै आइसकेको सार्वजनिक भइसकेको विषयमा धेरै बहस गर्नु छैन। 1 2 3 त समृद्धिको सपना देख्ने एउटा मात्र नेता केपी शर्मा ओली हो। नाकाबन्दीको बेला अडान लिएर चीनसँग हाम्रो यो चाहिँ खुल्ला बन्दरगाह खोल्नको लागि जुन प्रयत्न गर्नुभयो त्यो कारणले पनि केपी ओली हो। र युवाहरूको लागि 5% होइन 50% दिनको लागि खुल्लामा पनि लड्ने अधिकार सिर्जना गरिदिने पनि केपी।
साउको ब्याज कति खाने भन्ने
हामीले केही लिनु छैन केपी ओलीबाट। केपी ओलीको विचार, केपी ओली व्यक्ति हामीलाई कुनै विषयको कुरा होइन। केपी ओलीको विचार र लिगेसीलाई मानेको हो। उहाँले बाटो बिराउनु भयो भने हाम्रा हात कामेर अन्यत्र मत जान सक्छन्, नयाँ विकल्पको विषयमा पनि सोध्न सकिन्छ। अहिले दोस्रो तेस्रो लेयरका नेताहरूले पनि एकचोटिलाई तपाईँ बनिदिनुहोस् भने भन्नुहुने हो, नभए उहाँले पनि त्यस्तो मर्यादा गरेको अवस्था होइन।
कहाँ मर्यादा गराएको छैन भन्नुहुन्छ? विधानमा अधिवेशनमा त 70 वर्ष उमेर हद र 2 कार्यकाल अध्यक्ष हुन पाउने व्यवस्था त त्यही विधान अधिवेशनले नै हटाएको होइन।
त्यो उहाँको व्यक्तिगत कुरा होइन नि त। विधान अधिवेशनमा 2200-2400 जना साथीहरू आउनुभएको थियो। प्रस्ताव त उपमहासचिव महासचिवले लानुहुन्छ नि त प्रस्ताव। अध्यक्षज्यू तपाईँ बनिदिनु पर्यो भनिरहँदा उहाँ नबन्नुपर्ने कारण के कारणले फेलियर? तपाईँहरूले आन्दोलन भयो भन्दैमा आन्दोलन हिजो पनि भएको थिए, आन्दोलनले ल्याएका राम्रा एजेन्डाहरू कार्यान्वयन गर्नुपर्छ। केपी ओलीले जुन भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता उहाँले भन्दै आउनुभएको थियो, सुखी नेपाली समृद्ध नेपालको सपना ढिला भयो कि नयाँ पुस्ताहरू विदेशी नपर्ने वातावरण कसरी सिर्जना गर्ने भनेर उहाँ लाग्नुपर्छ। नेतृत्वलाई हामी त्यो दबाब दिन्छौँ। अब सामूहिक निर्णयबाट नेतृत्व अगाडि बढ्नेछ। केन्द्रीय समितिमा हामी जस्ता युवाहरू बाहुल्यता भएर उहाँले मलाई लाग्छ प्रदीप ज्ञवाली जस्ता मान्छेहरूलाई उपाध्यक्ष बनाउनु भनेको आगामी महाधिवेशनबाट अध्यक्ष सिर्जनाको लागि तयारी हो भन्ने मलाई लागिरहेको छ। त्यसमा शुभकामना दिन चाहन्छौँ।
अब अन्तिममा यो नयाँ कार्य समिति चाहिँ कस्तो बन्छ? एमालेको भोलि निर्वाचन हुन्छ भन्ने एउटा चाहिँ कार्यतालिका सार्वजनिक भएको छ, नयाँ कार्य समिति चाहिँ कस्तो देख्न पाइन्छ?
एमालेलाई एकताबद्ध बनाएर लान्छ र तलदेखि माथिसम्म जनताका भावनाहरू बुझेर जान्छ। युवा पुस्ताहरूले सोचेको कल्पनालाई मार्गनिर्देशन गर्नको लागि हिजोदेखि आजसम्म सिर्जना भएको यो पार्टी आम जनसागर भनेर अन्य पार्टीका नेताहरूले भन्दै गर्दा त्योभन्दा ठुलो जनसागर सिर्जना गर्ने गरी नेकपा एमाले लाग्छ, हामी लाग्छौँ। यदि नेताहरू फेलियर हुने स्थिति भए हामीले पनि नेकपा एमालेलाई जोगाउनको लागि तयार छौँ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। हुन्छ, यति बेला हामी नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रको दोस्रो दिन र महाधिवेशनको तेस्रो दिन